गाइस, म चाहिँ आज कति वर्षपछि यो बाटो हिँड्दैछु। यो बाटो चिन्नुहुन्छ? पुरै फेदापेदेखि माथिको बाटो। कति सालपछि म हिँडिरहेको छु क्या यो बाटो, हेर्न सक्नुहुनेछ। पहिले जसरी थियो त्यस्तै रहेछ यो बाटो। पुरै जातिखोला अनि साखरे, तिलकेनी, मधुमाला, नुनसरी देखिरहेछ दामी। अनि यता चाहिँ डाँडा पाखा, डाँडा पाखा हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ साथीहरू यस्तो छ। साथीहरू, हामी चाहिँ अहिले धर्मशाला ठ्याक्कै निस्किसक्यौँ। यो पहिलेको हाम्रो बर पिपल, यहाँ बसेर खाजा खाने ठाउँ, पिपलको बोट, ए होइन, यता बरको बोट हेर्न सक्नुहुनेछ। यता तल भिड।
हामी चाहिँ अहिले ठ्याक्कै लाखोला पुग्यौँ। यो चाहिँ लाखोला हो, हेर्न सक्नुहुनेछ गाइज। अनि अब हामी चाहिँ सिमे साग टिप्नेछौँ अनि लाग्ने।
ल। ला दिदी पो नि त यहाँ। साथीहरू, हामी चाहिँ अहिले घर आइसक्यौँ। अनि घर चाहिँ एकदमै गाह्रो गाह्रो, यस्तो गाह्रो भयो। लाखोलादेखिको पानीले कुटेको हामीलाई। साग टिपेर लगभग ढिलो भयो, त्यही भएर हामी पानी लाखोलादेखि पानी आएको पानीले कुटेको। अहिले हाम्रो दिदीको घरमा आइसक्यौँ। बाफ्रे बाफ्रे, पानी हेर्नु सक्नुहुन्छ, कत्रो पानी आइरहेछ, खतरा पानी परिरहेछ, खतरा पानी परिरहेछ। वैशाखको दिनमा पनि, वैशाखको महिनामा पनि असार लागिरहेछ। अब बर्खा लाग्ने रहेछ यसपालि छिटै बर्खा लागेको छ। साथीहरू, हेर्नु सक्नुहुनेछ है, पुरै पानी परिरहेछ।